काम गर्ने। यता अलि उज्यालो देखिया एकदम राम्रो आएको छ भन्ने कुरा आयो। साथीहरू स्वागत छ क्लास बेलुकी सेसनमा हजुरहरूलाई। पक्कै पनि मेरो आवाज सुनिएको हुनुपर्छ र यहाँको जुन स्क्रिन सेयर भइरहेको कुराहरू देखेको हुनुपर्छ। क्लास अब हामी सुरु गरौँ। साथीहरू आउँदै हुनुहुन्छ, समयमा आउनुहोला। एक हप्ता इक्जाम सरेको छ, राम्रो पक्ष हो यो। अब हामीलाई एकदमै अध्ययन गर्ने अवसरको रूपमा लिन्छौँ यो समय। यसमा हामी आजको यो विषयवस्तु छ यहाँ अलिकति तल लगाएँ मैले। हिजो हामीले मौलिक हकका कुराहरू राज्यका निर्देश सिद्धान्तबाट पढ्छौँ। आज हामी यहाँ केही कुरा हेर्न सक्नुहुन्छ हजुरले। नागरिकका कर्तव्यहरू भन्यो भने हामीले साथीहरू रासम रासा अगाडिको अक्षरबाट बनाएको छौँ मैले, रासम रासा भनेर भन्छौँ। रासम रा भनेको राष्ट्रप्रति निष्ठावान हुने हाम्रो कर्तव्य हो है, राष्ट्रप्रति निष्ठावान हुने हाम्रो कर्तव्य हो, एउटा कुरा हुन्छ। र राष्ट्रियता, सार्वभौमसत्ता र अखण्डताको रक्षा गर्नु पनि हाम्रो कर्तव्य हो। त्यसैले बोल्दाखेरि पछाडि ता आउने शब्दमा हामीले जोड दिन्छौँ है त। बोल्दाखेरि ता आउने शब्द भनेको के हो भन्दाखेरि मुलुकको सार्वभौमसत्ता, अखण्डता, राष्ट्रियता, स्वाधीनताको रक्षा गर्ने हाम्रो कर्तव्य हो, त्यो लेख्नु है। संविधानको र कानुनको पालना गर्नु, राज्यले चाहेको बखत सेवा गर्नु, सार्वजनिक सम्पत्तिको सुरक्षा गर्नु, यो अगाडिको अक्षरबाट रासम रासा बनाएर घोकिहाल्नु, अरू केही छैन विकल्प। हाम्रो कर्तव्य के हो भन्यो भने रासम रासा भनेर है त। यहाँ छ रा भनेको राष्ट्रप्रति निष्ठावान हुँदै नेपालको सार्वभौमसत्ता, स्वतन्त्रता, अखण्डताको रक्षा गर्नु, बस सकियो। दुई नम्बरमा संविधानको पालना गर्नु, राज्यले चाहेको बखत सेवा गर्नु, सार्वजनिक सम्पत्तिको संरक्षण गर्नु, सुरक्षा गर्नु हाम्रो कर्तव्य हो भनेर यति लेख्न पर्ने हुन्छ। अब परीक्षामा कस्तो आउँछ इक्जाममा भनेपछि परीक्षामा एउटा कुरा नागरिकका कर्तव्य यसैमा हाल्यो, नागरिकका कर्तव्यहरू एउटा यो आउँछ, अर्को नागरिकका दायित्व भनेर यो आउँछ, अर्को नागरिकका जिम्मेवारीहरू के के हुन्, जिम्मेवारीहरू के के हुन् यो आउँछ परीक्षामा, के के हुन् भनेर यसरी क्वेसन आउँछ। यो पटक पटक आइरहेको क्वेसन छ। यो क्वेसन लेख्दाखेरि संविधानको धारा 48 को कुराहरू हामीले कोट गर्नुपर्छ, बाँकी कुराहरू फेरि टक्कै यो लेख्नुपर्छ। यदि चारवटा कुरा लेखेर नागरिकका कर्तव्य पुग्दैन, त्यसपछि अन्य कर्तव्य, यहाँ हामीले अन्य कर्तव्य लेख्छौँ। अन्य कर्तव्य लेखेर फेरि 1 2 3 4 5 6 7 8 कतिवटा थप्छौँ हामीले, थप्ने काम गर्छौँ है। यसरी हामीले भाइ बहिनीहरूले यसलाई याद गर्नुहुन्छ पक्कै पनि। नागरिकका कर्तव्य लेख्दाखेरि संविधान बमोजिम भनेर चारवटा, बाँकी तल लेख्छौँ है। अब यसमा यो कुराहरू अन्य के लेख्ने भन्ने कुरा म भनिदिन्छु अहिले। यसलाई पनि अन्डरलाइन गरेर लेख्छौँ हामीले, यसलाई संविधानमा भनेर पनि अन्डरलाइन गर्छौँ, अनि त्यसपछि लिएर यो इन्डिङ हुन्छ। कर्तव्य भनिसके केही कुराहरू लेख्नुपर्ने हुन्छ है, केही कुराहरू लेख्नुपर्ने हुन्छ। यसमा केही कुरा लेख्दाखेरि हामीले यही प्रश्न परीक्षामा आयो भने कर्तव्य पुरा गर्नुपर्छ। यसमा केही कुराहरू अधिकार भनेर आउँछ, अधिकार भनेर आउँछ, देखेको छ पक्कै पनि, अधिकार भनेर आउँछ। अधिकारको बारेमा लेख्ने, जस्तै उदाहरणको लागि मानिस स्वभावैले अधिकारमुखी प्राणी हो, मानिस स्वभावैले अधिकारमुखी हुने गर्दछ। उसले आफ्नो अधिकारको लागि सडकदेखि सदनसम्म बुलन्द आवाज उठाउँछ, झन्डा उचाल्छ, टायर बाल्छ, यद्यपि आफ्नो कर्तव्यको डोरी चुरिन सक्छ। त्यसैले सचेत नागरिकले अधिकार मात्र माग्ने होइन, कर्तव्यको पनि पालना गर्नुपर्ने हुन्छ। संविधान त उल्लेख गरिएका कर्तव्यहरू यस प्रकार छन्: राष्ट्रप्रति निष्ठावान बन्ने, नेपालको स्वतन्त्रता, सार्वभौमसत्ता र अखण्डताको रक्षा गर्ने, संविधानको पालना गर्ने, राज्यले चाहेको बखत अनिवार्य सेवा गर्ने, सार्वजनिक शान्ति, सार्वजनिक सम्पत्तिको सुरक्षा गर्ने, संरक्षण गर्ने हाम्रो कर्तव्य हो। त्यसरी लेख्नुपर्छ है। अब त्यसरी तल आइसकेपछि हामीले यहाँ फेरि अन्य कर्तव्य लेख्छौँ। अन्य कर्तव्य भन्यो भने फेरि अब यति चारवटा कुरा लेखेर हामीलाई परीक्षामा पुग्दैन। अन्य कर्तव्य भन्यो भने हामीले कसरी लेख्नुपर्छ भन्दाखेरि समयमै कर तिर्नु, लेख्छौँ हामीले है। समयमै कर तिर्नु हाम्रो कर्तव्य हो। मतदानमा सहभागी बन्नु हाम्रो कर्तव्य हो। लेख्नुहोस् है तपाईँहरू, म लेखिदिएको छैन, संविधानका कुरा भएर यति मात्रै लेखेको छु। पहिलो लाइनमा हामीले समयमै कर तिर्नु, एक नम्बरमा हामीले कर तिर्ने कुराहरू लेख्नेछौँ, त्यो पनि समयमै कर तिर्ने। दुई नम्बरमा मतदानमा सहभागी बन्ने, मतदानमा सरिक हुने पनि हाम्रो कर्तव्य हो, मतदान गर्ने। त्यसपछि लिएर आफूभन्दा ठुलालाई सम्मान गर्ने, आफूभन्दा सानालाई माया स्नेह गर्ने, आफूभन्दा ठुलालाई सम्मान गर्ने, आफूभन्दा सानालाई माया स्नेह गर्ने हाम्रो कर्तव्य हो। त्यसपछि अर्को छ साथीहरू, सत्य र न्यायको पक्षमा आवाज उठाउने, सत्य र न्यायको पक्षमा आवाज उठाउने, सत्य र न्यायको पक्षमा आवाज उठाउने। त्यसपछि शहीदहरूप्रति सम्मान गर्ने, शहीदहरू प्रति सम्मान गर्ने, यो लेख्छौँ हामीले। त्यसपछि लिएर यति मात्रै होइन है, राष्ट्रको सिमाना, राष्ट्रको सीमा रक्षा गर्ने हाम्रो कर्तव्य हो, सिमानाको रक्षा गर्ने, सिमानाको सुरक्षा गर्ने हाम्रो कर्तव्य हो। यसरी हामीले लेख्नुपर्छ है। यहाँ देख्नुभयो तपाईँले, अन्य कर्तव्यमा समयमै कर तिर्ने, मतदानमा सरिक हुने, के भने आफूभन्दा ठुलालाई सम्मान, आदर, सत्कार र सम्मान गर्ने, आफूभन्दा सानालाई माया स्नेह गर्ने, सत्य र न्यायको पक्षमा आवाज उठाउने, शहीदहरूप्रति सम्मान राख्ने, राज्यको लागि राष्ट्रको लागि योगदान गर्ने विभूतिको स्मरण गर्ने, राष्ट्रको सीमा सुरक्षा गर्ने, त्यसपछि वातावरण संरक्षण गर्ने, सामाजिक सद्भाव कायम गर्ने, सार्वजनिक सेवा प्रवाहमा सरिक हुने। हेर्नुहोस् त साथीहरू, वातावरण संरक्षण गर्ने, सामाजिक सद्भाव, सहिष्णुता र ऐक्यबद्धता कायम गर्ने, सार्वजनिक सेवा प्रवाहमा सरिक, धेरै कर्तव्यहरू छन्। हामी यसरी भाइ बहिनीहरूले कर्तव्यको बारेमा लेख्नुपर्छ है। यो कुराहरू आयो। त्यसपछि लिएर निर्देशकका सिद्धान्तहरू भन्यो भने हामीलाई के लेख्न सक्छौँ भन्दाखेरि राज्यको निर्देशक सिद्धान्त भनेको यतिनिर भोगिहाल्ने हामीले राज्यले अवलम्बन गर्ने दीर्घकालीन सोच नै के हो त, राज्यको दीर्घकालीन सोच हो भन्छ हामीले। राज्यका निर्देश सिद्धान्त यति, राज्यले अवलम्बन गर्ने दीर्घकालीन सोचलाई के भन्छ, राज्यका निर्देशक सिद्धान्त। दीर्घकालीन सोच हो भन्ने कुराहरू आयो एक नम्बरमा। त्यसो भए यो दीर्घकालीन सोच पनि हो, त्यति मात्र होइन, पछाडि यहाँ मार्गदर्शन भन्ने छ, मार्गदर्शन पनि हो। त्यति मात्र राज्यको एउटा डेस्टिनेसन हो, यो दिशाबोध पनि हो, दिशाबोध हो यो। यसलाई भनिन्छ राज्यका निर्देशक सिद्धान्त। त्यसैले हामी भन्छौँ राज्यले अवलम्बन गर्ने दीर्घकालीन सोच, मार्गदर्शन र दिशाबोध। अङ्ग्रेजीबाट यसलाई लङ टर्म भिजन, अङ्ग्रेजीबाट यसलाई के भन्छ, long term vision, long term vision यसलाई एल भन्यौँ हामीले। यसलाई मार्गदर्शनलाई गाइडेन्स भन्छ, दिशाबोधलाई डेस्टिनेसन भन्छ। त्यसो भए निर्देशक सिद्धान्त भनेको एलजिडी सकिहाल्यो। निर्देशक सिद्धान्त भनेको राज्यले अवलम्बन गर्ने एलजिडी नै राज्यको के हो त, निर्देशक सिद्धान्त हो भनेर भन्छ। सर यसको निष्कर्षमा के लेख्ने भन्नुभएको छ? पक्कै पनि नागरिकका कर्तव्यको कुरामा निष्कर्ष होला। स्टार्टिङ पोइन्टमा आफ्नो अधिकारको लागि झन्डा उचालिएला, अरूको विरोध गरिएला, ना आफ्नो कर्तव्यको डोरी चुरिन सक्छ। त्यसैले नागरिकले कर्तव्यको पालना गर्नुपर्छ। यसका संवैधानिक कर्तव्य राष्ट्र राष्ट्र, अन्य कर्तव्यहरू कर तिर्ने, मतदान सदान, माया स्नेह गर्ने, सीमा रक्षा गर्ने, शहीदप्रति सम्मान गर्ने, सत्य र न्यायको पक्षमा अरू पनि के के लेख्नु लेख्नु दुई चारवटा कुरा लेख्ने। तर निष्कर्ष आइसकेपछि अब हामीले के भन्छौँ भन्दाखेरि लोकतान्त्रिक मूल्य मान्यता र सचेत नागरिकको दृष्टिकोणले नागरिकले आफ्नो अधिकारको लागि मात्रै बोल्ने होइन, आफ्नो कर्तव्य इमान्दारिताका साथ निर्वाह गर्नुपर्ने देखिन्छ। कर्तव्यको निर्वाह गर्नुपर्छ लेख्ने है त। लोकतान्त्रिक मूल्य मान्यतामा नागरिकले आफ्नो अधिकार मात्र होइन, कर्तव्यको पनि उत्तिकै पालना गर्नुपर्ने देखिन्छ। कर्तव्यको पालना गर्ने भन्ने कुरा देखिन्छ है। अब यसमा राज्यका निर्देशक सिद्धान्तहरू भन्यो। राज्यको निर्देशक सिद्धान्त भनेको राज्यले अवलम्बन गर्ने एलजिटी हो। लेखिहाल्नुहोस् त, त्यहाँ लेखिहाल्नु, छिटो छिटो लेखिहाल्ने, सुन्ने मात्र होइन। राज्यले यहीँ लेखा छ अवलम्बन गर्ने एलजिडी हो। अब बिस्तारै हजुरले राज्यले अवलम्बन गर्ने long term mission, guidance, destination यो हो भनेको। दोस्रो नम्बर यो संविधानको धारा 50 मा व्यवस्था गरिएको छ। 50 मा व्यवस्था गरिएको छ। संविधानको धारा 50 मा व्यवस्था गरिएको छ। यस अन्तर्गत लेख्नुहोस् अब, यस अन्तर्गत राजनीतिक उद्देश्य, आर्थिक लेखिहालेँ है, पहिला सामाजिक हुन्थ्यो, सामाजिक सांस्कृतिक उद्देश्य र अन्तर्राष्ट्रिय उद्देश्य यति लेख्नु है। यति लेखेपछि परिभाषा सकिन्छ। राज्यले अवलम्बन गर्ने एलजिडी हो, एलजिडी भने अब माथि लेखा छ र राज्य धारा 50 मा व्यवस्था गरिएको छ। यस अन्तर्गत भनेर हामीले यस अन्तर्गत राजनीतिक उद्देश्य, आर्थिक, सामाजिक, सांस्कृतिक र अन्तर्राष्ट्रिय समेतका उद्देश्यहरू समावेश गरिएका छन्। यसरी पढ्नुपर्छ है त। खण्ड क को नोट कहिले आउँछ सर भन्नुभएको छ, सबै हालिदिइसकेका छन् नि। क को त हामीले 5वटा टपिक पढेका छौँ, धर्म संस्कृतिसम्म सबै हालिदिइसकेका छौँ। तपाईँहरूले पाउनु भएको छैन भने फेरि हालिदिन्छ है। अब यसमा राजनीतिक उद्देश्य पर्यो पहिलो। राजनीतिक उद्देश्यमा राजनीतिक कुराहरू लेख्ने हामीले, जस्तो राजनीतिक कुरामा यहाँ सजिला कुराहरू छन्। मुलुकको यो 5 ता यहाँ आएको छ, एउटा ता बोल्दाखेरि लास्टमा ता आउने, स्वतन्त्रता, सार्वभौम सत्ता, अखण्डता, स्वाधीनता, थपिदिनुहोस् एउटा राष्ट्रियता हो। यसलाई सर्वोपरि राख्ने, यसलाई शिरोधार्य गर्ने राजनीतिक उद्देश्य हुन्छ। राजनीतिक उद्देश्यमा जनताको लाइफ, लिबर्टी, प्रोपर्टी, इक्विटी सबै कुरा आउँछ। जीव, धन र स्वतन्त्रताको रक्षा गर्ने, मौलिक हक, कानुनको शासन, मानव अधिकार है, सुशासन भन्ने आयो यसमा, लैङ्गिक समानता, यति एउटा दुईटा कुरा लेख्ने। लास्टमा लोकतान्त्रिक अधिकारको उपभोग गर्न पाउने अधिकार, दुई चारवटा कुरा लेखा बढी पर्दैन। राजनीतिक उद्देश्यमा मुलुकको राष्ट्रियतालाई शिरोधार्य गर्ने, सर्वोपरि राख्ने, मौलिक अधिकार र मानव अधिकारको रक्षा गर्ने, कानुनको शासन, मानवाधिकार र सुशासन प्रवर्धन गर्ने, नागरिकको जीव, धन र सम्पत्ति एवं स्वतन्त्रताको रक्षा गर्ने यो राजनीतिक उद्देश्य हुनेछ भनेर है। यो कुराहरू भयो। अब यस्तै गरी हजुरहरूले यहाँ सामाजिक र सांस्कृतिक उद्देश्यमा के लेख्ने भन्नुहुन्छ। अब मेरो क्लास नि छुटेको छ, not worry, चिन्ता नगर्नु, तपाईँहरूले क्लासको रेकर्डेड भिडियो आइहाल्छ है, भर्खरै सुरु भएको क्लास, चिन्ता गर्नु है। अब यसमा राज्यको आर्थिक उद्देश्य भन्छौँ हामीले, सरी आर्थिक उद्देश्य तल गयो, राज्यको सामाजिक र सांस्कृतिक उद्देश्य। पक्कै पनि राज्यले सामाजिक र सांस्कृतिक उद्देश्य अन्तर्गत साथीहरू सामाजिक विभेदको अन्त्य गर्ने, सामाजिक बहिष्करणको अन्त्य गर्ने, सांस्कृतिक विविधतालाई आत्मसात गर्ने, समतामूलक समाजको निर्माण गर्ने, सामाजिक मूल्यको विकास गर्ने, राष्ट्रिय एकतालाई सुदृढ गर्ने उद्देश्य। माथि राजनीतिक उद्देश्यमा जोड दियौँ भने यहाँ सामाजिक र सांस्कृतिक उद्देश्यमा जोड दिन्छ। राज्यले सामाजिक हिसाबले विभेद हुनु भएन, असमानता हुनु भएन, शोषणयुक्त समाज हुनु भएन। त्यसैले समाजमा हुने विभिन्न प्रकारका विभेद, शोषण, अत्याचार, असमानता, अन्यायको अन्त्य गर्ने, समतामूलक समाजको निर्माण गर्ने, सामाजिक सांस्कृतिक मूल्यको विकास गर्ने, राष्ट्रिय एकता सुदृढ गर्ने सामाजिक सांस्कृतिक उद्देश्य छ भनेर चट्ट लाएर एक समाजमा विभेद हुनुहुन्न, अन्याय पनि हुनुहुन्न, समाजमा अनुशासन र मर्यादा कायम हुनुपर्छ। यसको मतलब सामाजिक सांस्कृतिक मूल्यहरूको विकास हुनुपर्छ, यसरी लेख्छौँ है। त्यसपछि लिएर तल आएपछि सांस्कृतिक विविधताको सम्मान गर्छौँ, राष्ट्रिय एकता सुदृढ गर्छौँ। यसरी हामीले सजिलै सामाजिक सांस्कृतिक उद्देश्यको बारेमा लेख्छौँ है त। ओले ओके, म त पछि आएँ, अब भिडियो त हेर्ने होला नि भन्नुभएको छ। ठिक छ, भिडियो पनि हेर्नुहुन्छ, क्लास पनि हाम्रो भइरहन्छ, किनभने भर्खर स्टार्टिङ भइरहेको छ, परिचयमुखी क्लास भएको कारणले गर्दा अब वेटिङ गर्ने अवस्था छैन। हजुर कहिलेदेखि आउनुभयो र? हजुरले नाम लेख्नु भएको रहेछ, 1L46 लेख्नु भएको रहेछ। सर यो पोइन्ट कपी पेस्ट लेख्नुपर्छ कि मिलाएर लेख्नु? कहाँ कपी पेस्ट लेख्दा हामी मरिहाल्छौँ, त्यसको भाव आउनुपर्छ है त, त्यसको भाव आएर लेख्नुपर्छ। त्यसपछि आफ्नो अध्ययनलाई मैले पनि अहिले भाव त भनिरहेको छु, जस्ताको तस्तै म पनि भन्न सक्दिनँ, भन्न सक्नु पनि हुन्न फेरि, किनभने लेख्ने कुरा धेरै छ, पढ्ने कुरा धेरै छ, यसको आधार लेख्नुपर्ने हुन्छ है त। संविधान पुरै भइसकेको हो र संविधान पढ्दैछौँ त हामी, संविधान खण्डको पनि पहिलो टपिक पढ्दैछौँ हामीले। सामान्यतया मौलिक हक हिजो अलिअलि हेऱ्यौँ, अहिले पछि समय भयो भने हेर्नु हजुरलाई मैले है त। ए अनिलजी हुनुहुँदैछ, ल ठिक छ अनिलजी है त, चिने मैले, ओके। ल यसरी अब आर्थिक उद्देश्यमा, सबै घोक्ने कि के लेख्ने? केही नलेख्ने, नघोक्ने, केही न केही त लेख्नु पर्यो। आर्थिक उद्देश्यमा हामीले के लेख्छौँ भन्दाखेरि पक्कै पनि आर्थिक कुराहरू लेख्छौँ। कस्तो त? आर्थिक वृद्धि गर्नुपर्छ, आर्थिक विकास गर्नुपर्छ, स्रोतको परिचालन गर्नुपर्छ। त्यो पनि सरकारले मात्रै होइन, निजी क्षेत्रले पनि गर्नुपर्छ, सहकारी क्षेत्रले पनि गर्नुपर्छ। त्यसो भए अब आर्थिक उद्देश्य के हुनुपर्छ भन्दाखेरि सार्वजनिक, निजी र सहकारी सबै क्षेत्रको सहभागिता र विकास मार्फत उपलब्ध स्रोत साधनको प्रभावकारी परिचालन गरी आर्थिक वृद्धि र विकास गर्ने राज्यको र आर्थिक उद्देश्य रहेको छ। लास्टमा एउटै शब्द भनिदिनुहोस्, समाजवाद उन्मुख अर्थतन्त्रको विकास। त्यही लास्ट छ, समाजवाद उन्मुख, यहाँ तल छ समाजवाद उन्मुख अर्थतन्त्रको विकास, समाजवाद उन्मुख स्वतन्त्र र समृद्ध अर्थतन्त्रको विकास गर्ने। यसरी हामी चाहिँ पढ्नु है हजुरहरूले। मैले के भन्ने, आर्थिक उद्देश्यमा सरकार, सार्वजनिक, निजी, सहकारी यिनी सबैको सहभागिता र विकास मार्फत आर्थिक वृद्धि गर्ने। जब आर्थिक वृद्धि हुन्छ दिगो आर्थिक विकास हुन्छ। जब आर्थिक वृद्धि आर्थिक विकास हुन्छ, उपलब्ध उपलब्धिहरूको, प्राप्त उपलब्धिहरूको न्यायोचित बाँडफाँड हुन्छ। जब न्यायोचित बाँडफाँड हुन्छ, न्यायपूर्ण हुन्छ, सबैलाई बराबर हुन्छ, शोषणको अन्त्य हुन्छ, अन्यायको अन्त्य हुन्छ, असमानताको अन्त्य हुन्छ, त्यसलाई आत्मनिर्भर अर्थतन्त्रको विकास हुन्छ। त्यति मात्रै कहाँ हो, समाजवाद उन्मुख अर्थतन्त्रको विकास। बस यति लेख्ने हामीले यसको आशय लेख्ने। अब त्यसो भए अन्तर्राष्ट्रिय सम्बन्ध सम्बन्धी उद्देश्य के छ भन्दाखेरि केही पनि छैन। अन्तर्राष्ट्रिय सम्बन्ध विकास र विस्तार गर्ने हो भने, अन्तर्राष्ट्रिय सम्बन्ध टिकाउने हो भने, टिकाउनुभन्दा पहिला हाम्रो के हो त कुरा? हाम्रो कुरा पाँचवटा तालाई हामीले शिरोधार्य गर्नु। पाँचवटा ता भनेको के हो त? बोल्दाखेरि लास्टमा ता हो। मुलुकको स्वतन्त्रता, स्वाधीनता, सार्वभौमसत्ता, सार्वभौमिकता, राष्ट्रियता, भौगोलिक अखण्डतालाई शिरोधार्य गर्दै, त्यसलाई आत्मसात गर्दै, त्यसलाई सम्मान गर्दै अन्तर्राष्ट्रिय सम्बन्ध विकास र विस्तार गर्ने उद्देश्य रहेको छ। यति कुरा हामीले है त। अब यहाँ रहेको छ राज्यको अन्तर्राष्ट्रिय उद्देश्य भन्यो भने त्यही कुराहरू लेखिएको छ। स्वतन्त्रता, सार्वभौमसत्ता, अखण्डता, स्वाधीनता, राष्ट्रियताको रक्षा गर्ने र अन्तर्राष्ट्रिय सम्बन्ध कायम राख्ने। सकियो यति नै। स्वतन्त्रता, सार्वभौमसत्ता, अखण्ड पाँचवटा तालाई रक्षा गर्ने, अन्तर्राष्ट्रिय सम्बन्ध कायम राख्ने, यसरी हामीले गर्छ है त। हेर्नुहोस् न, यहाँ ट्याक्कै आयो। त्यसो हो भने एकछिन यो हेरौँ त। अब राज्यका निर्देश सिद्धान्त नीति दायित्वलाई देखावटी उल्लेख गर्न सकिन्छ भन्छ। अब यिनीहरूलाई अदालतमा लागू गराउन सकिँदैन। राज्यले कार्यान्वयन गरेन, राज्यले निर्देशक सिद्धान्तमा उल्लेखित विषयवस्तुहरूलाई व्यवस्था गर्यो भने त्यसलाई कार्यान्वयन गर भनेर अदालतमा मुद्दा हाल्न पर्छ। अनि त्यसपछि यिनी राज्य सञ्चालनका एउटा मार्गदर्शक मात्रै हो। हाम्रो यसको परिभाषा एलजिडी रहेको छ, लङ टर्म भिजन रहेको छ, दीर्घकालीन सोच रहेको छ। त्यसैले यिनलाई के भनिन्छ? राज्य सञ्चालनको एउटा मार्गदर्शन मात्रै रहेका छन् भन्छौँ हामीले है। अनि त्यसपछि लिएर यहाँ हेऱ्यो, तर अदालतमा लागू गराउन सकिन्न, राज्य सञ्चालनका मार्गदर्शक सिद्धान्त हुन्, नीति तर्जुमाका आधार हुन्, यिनीहरू लोक कल्याणकारी राज्यसँग सम्बन्धित छन्, यो व्यक्तिलाई होइन सिङ्गो समाजप्रति लक्षित हुन्छन्, राज्यको प्रतिज्ञाको रूपमा रहेन। प्रतिज्ञा भनेको प्रतिबद्धता है, प्रतिबद्धताका रूपमा रहेका हुन्छन्। यो नैतिक चरित्रसँग रहन्छ, कानुनी भएन, कानुनी बाध्यकारी इन्टु भइसक्यो। सकारात्मक अधिकार, मौलिक हकलाई नकारात्मक अधिकार भनिन्छ, राज्यका निर्देशक सिद्धान्तलाई सकारात्मक अधिकार भनिन्छ। सकारात्मक अधिकार भनेको राज्यको स्रोत साधनले भ्याएसम्म, पुगेसम्म, मिलेसम्म गर्दै जाने हो, आफैमा दीर्घकालीन सोच हो, बिस्तारै हुँदै जान्छ भन्ने कुरा हुन्छ, त्यसलाई सकारात्मक अधिकार। नकारात्मक अधिकार भन्यो भने फेरि हामीले कार्यान्वयन गर्नै पर्छ। जस्तै मौलिक हक, मौलिक हक भनेको संविधानमा लेखेका अधिकार हुन्, त्यो लेखिसकेपछि त्यसलाई पुरा गर्नै पर्छ। कि लेख्नु भएन, लेखेपछि मसँग पैसा छैन, स्रोत छैन, साधन छैन भन्न मिल्दैन। कानुन बनाएर तत्काल तरिकाले त्यसलाई कार्यान्वयन गर्नै पर्छ, त्यसलाई नेगेटिभ भन्छ, मौलिक हकलाई नकारात्मक अधिकार भन्छ। अर्को यो न्यायिक पुनरावलोकनको दायराभन्दा बाहिर अदालती प्रक्रिया हुँदैन भनेको हो। यो भविष्यदर्शी हुन्छन्, भविष्यमा गर्दै जाने हो, यसको परिभाषिक दीर्घकालीन सोच हो यो, होइन। लास्टमा यो आर्थिक सामाजिक प्रजातन्त्रको पक्ष पोषक हुन्छ। यसले राजनीतिक नागरिक तथा राजनीतिक अधिकार भन्दा पनि आर्थिक सामाजिक अधिकारमा जोड दिन्छ। यसरी हामीले के कुरा पढ्यौँ भन्दाखेरि राज्यका निर्देशक सिद्धान्तहरू भनेका एउटा भविष्यदर्शी हुन्छन्, आर्थिक सामाजिक पक्ष पोषक हुन्छन्, यिनीहरूलाई अदालतमा गएर कार्यान्वयन गराउन सकिँदैन, सकारात्मक अधिकारका हुन्छन्, त्यो राज्यका मार्गदर्शक सिद्धान्तका रूपमा रहेका हुन्छन्, यो लोक कल्याणकारी राज्यमा प्राप्त हुने गर्दछ।
अदालतबाट यसलाई पुनरावलोकन गरिँदैन, अदालतको दृष्टिकोण त्यहाँ पर्दैन। बिस्तारै सरकारले सोच चलाउने भ्यासमा गर्दै जाने हो, बिस्तारै गरौँला भनेर गर्दै नगर्ने पनि होइन, नैतिक मूल्य पनि बाँधिएको हुन्छ। सरकारले के गर्यो, कसरी गर्यो, कति गर्यो, जनताको लागि हेऱ्यो कि हेरेन भन्ने कुराहरू यसले निर्धारण गर्छ। त्यसैले कानुनी पाटो नहोला, नैतिक पाटो बलियो रह्यो, यी कुराहरू हुन्छ। अब तपाईँले अझै यसलाई क्लियर गरी बुझ्नको लागि अलिक तल लगाएँ मैले, अझै क्लियर गरी बुझ्नको लागि के हेर्नुहोस् त, मौलिक हक र राज्यको निर्देशक सिद्धान्त तथा नीति बीचको भिन्नता साथीहरू, यसले हामीलाई क्लियर बनाउँछ। अब हामीले सुरुमा यिन दुईटाको भिन्नता भन्यो भने सुरुमा परिभाषा लेख्छौँ। परिभाषा लेख्छौँ हामीले, यसमा के भन्छौँ भन्दाखेरि संविधानद्वारा सुनिश्चित गरिएको हुन्छ। मौलिक हक भनेको संविधानद्वारा सुनिश्चित गरिएको हुन्छ, तर राज्यका निर्देशक सिद्धान्तहरू संविधानमा उल्लेखित गरिएको हुन्छ। सुनिश्चित गरिएको कुराहरू पुरै पालना हुन्छन्, उल्लेख गरिएका कुराहरू लेखिएको मात्रै हुन सक्छ, पालन नहुन सक्छ। अब मौलिक हकको पाटोमा कानुनी मूल्य हुन्छ, कार्यान्वयन गर्नै पर्छ, गरेन भने त अदालतबाट त्यसलाई फेरि मुद्दा हालेर पनि कार्यान्वयन गराइन्छ। अनि निर्देशक सिद्धान्तको पाटोमा नैतिक मूल्य हुन्छ, कानुनी कुरा छैन, नैतिकताले पनि अब केही न केही जनताको लागि गर्नुपर्छ भन्ने कुरा आयो है। अनि तत्काल उपचारको व्यवस्था हुन्छ, मौलिक हकको त उपचारको व्यवस्था गरि नै हाल्छ। र निर्देशक सिद्धान्त भनेको उपचारतिर होइन, यो त भविष्यमा बिस्तारै गर्दै जाने हो, भविष्यदर्शी हुन्छ लेख्छ। अब मौलिक हकमा कार्यान्वयनका लागि अदालत समेत मुद्दा हाल्न सकिन्छ, तर यता मुद्दा हाल्न सकिन्छ। मौलिक हकमा राज्यले हस्तक्षेप गर्नै मिल्दैन, निर्देशक सिद्धान्तमा हस्तक्षेप गर्न सक्छ, राज्यको नियमनकारी भूमिका रहने कुरा हुन्छ, तर हस्तक्षेप गर्दैन। अन्तर्राष्ट्रिय मापदण्डमा आधारित मौलिक हकहरू मानव अधिकारसँग जोडिन्छन्, तर निर्देशक सिद्धान्त राजनीतिक, आर्थिक र सामाजिक परिवेशमा आधारित हुन्छ। त्यसपछि लिएर अर्को लेख्छौँ हामी यहाँ लास्टमा, यो राज्यको वास्तविक अधिकारहरू हुन्, यो राज्यको उद्देश्य मात्रै। अब अर्को लाइन यहाँ छुटेको छ, मौलिक हकहरू जम्मा 31 वटा रहेका छन्। के अरे राज्यका निर्देशक सिद्धान्तहरू राजनीतिक, आर्थिक, सामाजिक र अन्तर्राष्ट्रिय सम्बन्ध सम्बन्धी उद्देश्य गरेर चार प्रकारका रहे। त्यसरी हामी है। अनि यी कुरा, अनि अर्को एउटा कुराहरू यहाँ लेखेको छ कि छैन, छ यहाँ अन्तर्राष्ट्रिय, यहाँ लेख्छौँ हामीले, यो नागरिक राजनीतिक अधिकारसँग बढी जोड दिन्छ, त्यसले आर्थिक सामाजिक पक्ष पोषकको काम गर्छ। यसरी हामीले सजिलो हुन्छ। के पढ्यौँ अहिले हामीले? मौलिक हक र मानव राज्यका निर्देशक सिद्धान्त बिचको यो परीक्षामा आउने क्वेसन। एउटा कुरा डिफाइन गर्नु, सुनिश्चित अधिकार र उल्लेखित अधिकार, धारा 16 देखि 46 र धारा 50 मा व्यवस्था गरेको अर्को परिभाषा होला। यसमा नागरिक, राजनीतिक लगायतका अधिकारहरू समावेश हुन्छन् मौलिक हकमा। राज्यका निर्देशक सिद्धान्तमा सामाजिक र आर्थिक अधिकारहरूको पक्षपात गरिएको हुन्छ। मौलिक हक तत्काल कार्यान्वयन गरिन्छ, निर्देशक सिद्धान्त भविष्यदर्शी बिस्तारै गरिन्छ। अथवा मौलिक हक भनेको वर्तमानमै कार्यान्वयन गरिन्छ, निर्देशक सिद्धान्त भविष्यदर्शी बिस्तारै गरिन्छ। मौलिक हकलाई नकारात्मक अधिकार भनिन्छ, निर्देशक सिद्धान्त भनेको सकारात्मक अधिकार। मौलिक हकमा कानुनी अधिकार रहेको हुन्छ, कानुनी मूल्य रहेको हुन्छ। निर्देशक सिद्धान्तमा के हुन्छ? नैतिक मूल्य रहेको हुन्छ। यसरी हामी है त भाइ बहिनीहरूले यो मजाले बुझ्न पर्छ। यसो हुन्छ। मौलिक हक पनि पढाइ भइसकेको हो र भन्नुभएको छ इन्भाइटजीले। हजुर कहिलेदेखि जोइन हुनुभयो र? हजुरको त छुटेछ त्यसो भए त है, तपाईँको क्लास त 5-7 दिनभन्दा बढी नै छुटेको जस्तो देखियो। यो हिसाबले अब हामीसँग भिडियो पनि चाहिँ हेर्दै गरौँला, फेरि क्लास पछि हामीले समग्रमा पनि परीक्षा आउने टाइम छ धेरै गरौँ है। नयाँ जस्तो लाग्यो हजुरलाई, छुटेको हो भने हामी गर्न सक्छौँ, not worry. अब यसरी हामीले भाइ बहिनीहरूले निर्देश सिद्धान्तको बारेमा बुझ्नुहुन्छ। त्यसपछि अब हामीले राज्यका नीतिहरू छ, राज्यका नीतिहरू हामीले छनौट गरेर पढ्नुपर्ने हुन्छ परीक्षाको लागि है। राज्यका नीतिहरू हामीले छनौट गरेर पढ्नुपर्ने हुन्छ। त्यसैले यो छनौट गरेर पढ्दाखेरि हामीले कुन पढ्ने भन्ने हुन्छ, पढ्ने सबै पढ्न पर्छ। हामी लोकसेवा आयोग पढ्ने मान्छेले सबैलाई हामीले आँखा लगाउनु पर्छ, तर परीक्षाको लागि अलिकति इम्पोर्टेन्ट छ कि भन्ने हिसाबले पढ्नु पर्छ। जस्तै यहाँ राय रासु नीति, यसलाई मैले छोडेँ। शासन व्यवस्था, राजनीतिक र शासन व्यवस्था सम्बन्धी नीति, यसलाई पनि छोडेँ मैले, हाइलाइट गरिदिएको छु। अब सामाजिक र सांस्कृतिक रूपान्तरण सम्बन्धी नीति छ, यसको पनि छोडेँ मैले, अलिकति अगाडि जाउँ। यहाँ जाउँ, अर्थ उद्योग र वाणिज्य सम्बन्धी नीति, यो हामीलाई पहिलो खण्डमा पनि चाहिन्छ। 1.6 मा अर्थ उद्योग वाणिज्य सबै त्यसमा जोडिएको छ, यो पढ्नु।
अर्थ उद्योग वाणिज्यमा आर्थिक कुराहरू समेट्नुपर्छ, उद्योगका कुराहरू समेट्नुपर्छ, वाणिज्यका कुराहरू समावेश गर्नुपर्छ। त्यसो हो भने पहिला कुरा अब अर्थका कुराहरू समावेश गर्नु। अर्थका कुराहरूमा केही छैन, अगाडि हामीले आर्थिक उद्देश्य जे पढेका थियौँ त्यही कुराहरू छ। आर्थिक उद्देश्यमा हामीले के पढेका थियौँ भन्दाखेरि सार्वजनिक, निजी र सहकारी क्षेत्रको सहभागिता र विकास मार्फत आर्थिक वृद्धि र विकास गर्ने उद्देश्य त्यही शब्द छ। ती तीनवटै क्षेत्रको सहभागिता र विकास मार्फत आर्थिक सुदृढीकरण गर्ने, अर्थतन्त्रको सुधार गर्ने कुरा है। त्यस परीक्षामा आएको थियो क्वेसन। त्यसपछि लिएर अर्को कुराहरू यसमा जोड्छु, यसलाई कसरी सजिलो बनाइन्छु भन्दाखेरि यहाँ तीनवटा क्षेत्रको सहभागिता मार्फत, निजी क्षेत्रको मात्रै सहभागिता मार्फत आर्थिक विकासमा भूमिका बढाउने, सहकारी क्षेत्रको मात्रै सहभागिता मार्फत, यहाँ छ सहकारी, यहाँ छ, तीनटा लाइन त यत्तिकैबाट आयो। त्यसै यिनी तीनवटालाई नै प्रतिस्पर्धी बनाउने चारवटा लाइन बनाए। त्यसपछि लिएर पाँचौँ लाइनमा जब प्रतिस्पर्धी हुन्छन् न्यायोचित तरिकाले प्रतिफलको बाँडफाँड हुन्छ। पाँचवटा लाइन क्या दामी तरिकाले भयो, सजिलै। तीनटा क्षेत्रको सहभागितामा विकास गर्ने भन्यो यता, त्यसपछि तीनटा क्षेत्र भनेको सार्वजनिक, निजी र सहकारी हुन्। बाँकी त्यसपछि यहाँ सार्वजनिकको कुरा सकिएछ, निजीको पालो यहाँ आयो। आर्थिक विकासमा निजी क्षेत्रको भूमिकालाई प्रवर्धन गर्ने भन्न सक्छ। आर्थिक विकासमा निजी क्षेत्रको भूमिकालाई प्रवर्धन गर्ने सकिहाल्यो, जेसुकै होस् त्यहाँ। त्यस्तै गरी फेरि सहकारी क्षेत्रको आर्थिक विकासमा सहकारी क्षेत्रको भूमिकालाई प्रवर्धन गर्ने। तीनवटै हामीले लेख्यौँ कि सार्वजनिक, निजी र सहकारी क्षेत्रको कुराहरू लेख्यौँ। एकदम ध्यान दिनुहोस् है हजुरहरूले, एकदम ख्याल गर्नुहोस्। परीक्षामा आएको 10 नम्बर आएको क्वेसन हो यो, खरिदारमा आउन सक्छ फेरि तीनटा कुराहरू। चौथो नम्बर यी तीनवटै क्षेत्र, यहाँ तीनवटा कुरा लेख्यौँ हामीले यहाँनिर। यो तीनवटै कुरालाई अब हामीले तीनवटै क्षेत्रलाई जवाबदेही र प्रतिस्पर्धी बनाउने लेख्ने। जब प्रतिस्पर्धी हुन्छन् प्रतिफल आउँछ, त्यसलाई न्यायोचित बाँड्ने भन्छौँ। 5 नम्बरसम्म कट सकिहाल्यो, 5 नम्बरसम्म हामीले कट्टा हानिदियौँ है। त्यसो छैटौँ नम्बरमा आइछ अर्थको शक्ति उद्योगको, औद्योगिक क्षेत्रको विकास र विस्तार गर्ने। सातौँ नम्बरमा नागरिकहरूलाई कालोबजारी, कृत्रिम अभाव भन्छौँ हामीले, कालोबजारी कृत्रिम अभावबाट बचाउने कुराहरू छन्। त्यसमा कालोबजारी, एकाधिकार, कृत्रिम अभावबाट उपभोक्ताको हित कायम गर्ने सातौँ नम्बरमा हामी छौँ। आठौँ नम्बर र नौँ नम्बर एउटै एउटै खालको छ, स्वदेशी लगानीलाई प्रवर्धन गर्ने। दसौँ नम्बरमा गइसकेपछि हामी विदेशी लगानीलाई प्रवर्धन गर्ने। त्यसपछिको लाइनमा गइसकेपछि गैर आवासीय नागरिकहरू ज्ञान, सिप, क्षमता, पुँजी, प्रवृत्तिलाई भित्राउने प्रयोग गर्ने। लास्ट लाइनमा गइसकेपछि हामीले आर्थिक विकासको क्षेत्रमा, आर्थिक करिडोरको क्षेत्रमा हामीले सङ्घीय इकाइहरू बिचको के भन्छ समन्वय गर्ने, त्यसलाई गतिशीलता दिने हामीले यसरी सर लाएर प्रत्येक नीतिको बारेमा हामीले यसरी पढ्छौँ। अर्थ उद्योग वाणिज्य नीतिको बारेमा मैले जसरी शाब्दिक अर्थबाट तपाईँहरूलाई सेयर गरेँ, यस्तै गरी अरू कुराहरूको हजुरले डेभलप गर्नुपर्छ, ज्ञान आर्जन गर्नुपर्छ है। प्रत्येकको एकचोटि भनिदिन्छु मैले, अर्थ उद्योग वाणिज्य नीति सम्बन्धी व्यवस्था उल्लेख गर्नुहोस् भन्यो भने चाहिँ अर्थका कुरा लेख्नु पर्यो। सार्वजनिक, निजी र सहकारी क्षेत्रको सहभागिता र विकास मार्फत राष्ट्रिय अर्थतन्त्रको निर्माण। 2 नम्बरमा निजी क्षेत्रलाई आर्थिक विकासमा भूमिका बढाउने, सहकारी क्षेत्रलाई आर्थिक विकासमा भूमिका बढाउने, तीनटा लाइन। चौथो नम्बरमा यिन तीनटा के थिए, यिन तीनटाको सबै भनिदिने। अब सार्वजनिक, निजी र सहकारी सबै क्षेत्रको प्रतिस्पर्धा कायम गर्ने, सबै क्षेत्रलाई आर्थिक विकासमा प्रतिस्पर्धी, जवाबदेही, स्वच्छ बनाउने। जब प्रतिस्पर्धी हुन्छन् पाँचौँ नम्बरमा प्रतिफल प्राप्त हुन्छ, प्राप्त प्रतिफलको न्यायोचित बाँडफाँड गर्ने 5 नम्बरमा कट। अब छैटौँ नम्बरमा उद्योगको विकास, सातौँ नम्बर तपाईँ हामी उपभोक्ताको हित कायम गर्ने, कसरी एकाधिकार, कालोबजारी, कृत्रिम अभावको अन्त्य गरेर। 8 नम्बर र 9 नम्बरको कुरालाई स्वदेशी लगानी, आर्थिक विकासमा स्वदेशी लगानीको प्रवर्धन गर्ने, स्वदेशी लगानी भनिसकेपछि खै विदेशी लगानी, त्यसो भए विदेशी लगानीलाई पनि प्रवर्धन गर्ने। त्यसपछि लिएर गैर आवासीय नागरिकको ज्ञान, पुँजी, प्रविधिलाई भित्र्याउने। लास्ट नम्बरमा आर्थिक विकासको क्षेत्रमा, करिडोरको क्षेत्रमा, औद्योगिक क्षेत्रमा सङ्घीय इकाइहरू बिचमा समन्वय र गतिशीलता कायम गर्ने भन्छौँ। यसरी चाहिँ हेर्नुहोस्, यहाँ त्यही कुराहरू आयो है। जे भनेको छु मैले त्यो कुरा सबै आएको छ साथीहरू, यसरी हामी यहाँ बुझ्छौँ है त। सन्तोषजी दामी सर, यसरी पढ्नुपर्छ हामीले है। मलाई सबै कुराहरू आउँछ, म भन्न सक्छु, मलाई आउने र भन्न सक्ने कुरा होइन, तपाईँहरूलाई कसरी पढ्ने भन्ने कुरा र आइडिया दिने ठुलो कुरा हुन्छ। यसरी जोड्दैछु हामीले है त। अर्को कमेन्ट छ, संविधान त आज वर्ष सुरु भएको होइन र सर, 3 दिन भइसक्यो नि त संविधान सुरु भएको। हाम्रो यो ग्रुपमा हिजो त धर्म संस्कृति स्टडी गरेको भन्नुहुन्छ।
हिजो धर्म संस्कृति पढेको हो र? ल त्यसमा केही छैन, यो यहाँ मौलिक हकको पनि केही पढाएको छैनौँ हामीले, योबाट पढ्यौँ। अगाडि कुराहरू म तपाईँलाई पढाइदिइहाल्छु है। ए भन्नु होला तपाईँले हिजो पढाइ भयो र सर भन्नुभएको भएको हो। हिजो हामी धर्म संस्कृति पढायो हो? ल भन्नुहोस् त, हिजो हामी धर्म संस्कृति पढायो भनेपछि संविधानको 3 दिन भएन क्लास धेरै छ मेरो, त्यही भएर कन्फ्युज भएछ। अबदेखि म लेखेर राख्छु है तपाईँ, ठिक छ, केही छैन। मौलिक हक र मौलिक हकको पनि केही भनेकै छैन, कर्तव्य र नीति आज पढिहाल्नु, अब यसलाई छोड्ने होइन, हामीले बुझिरहेछौँ, संविधानको मजाले पढ्छ। जोसेफजी, ल जोसेफजीले भनेपछि मलाई विश्वास भइसक्यो है। मौलिक हक पनि भएको छैन, संविधान पनि भएको छैन। संविधानका मैले भित्रभित्र पढाइसकेँ, अब तपाईँलाई संविधानमा पढाउनु धेरै बाँकी छ, त्यो भोलि पढाउँछु है, किनभने संविधानको छुट्टै क्लास हुन्छ मेरो। कस्तो हुन्छ थाहा छ? संविधान भनेको के हो, विकास क्रम स्थायित्व किन भएन, यसका प्रकार, यसका विधि, विश्वमा यसको अभ्यास, नेपालमा यसको अभ्यास, विकास क्रम, संविधानका विशेषताहरू, यो एक दिन क्लास हुन्छ। त्यसपछि लिएर त्यसमै मौलिक हक जोडेर एक दिन क्लास हुन्छ। एक दिन राज्यका निर्देश सिद्धान्त, कर्तव्य, निर्देश सिद्धान्त, नीति, संरचना, शक्तिको बाँडफाँड एक दिन क्लास हुन्छ। यो छुट्टै पाठ हो, ठिक छ, नो प्रब्लम है। आज यही सकौँ भाइ बहिनीहरू, त्यसपछि भोलि हामी फेरि संविधानको डिफाइनतिर जाउँला, विकास क्रमतिर जाउँला, विशेषतातिर जाउँला है त। ल ओके, thank you. ल अब हामीले यसरी पढ्छौँ। अब कृषि र भूमि सुधार सम्बन्धी नीति परीक्षामा आउन सक्छ, मजाले आउन सक्छ, किनकि हामीले 1.6 को आर्थिक विकासका पक्षहरू कृषि, उद्योग, व्यापार, पर्यटनको बारेमा पढ्नुपर्छ। त्यसैले हामीले यसमा कृषि सम्बन्धी नीति जान्न पनि पर्छ। सजिलो छ, कृषि भनिसके कृषिमा सुधार गर्न परिहाल्यो। म यहीँ सक्दिएँ पहिला है। कृषि भनिसकेपछि अब हाम्रो राज्यले नीति ल्याइसकेपछि यो त राज्यको राष्ट्रको नीति हो नि। कृषिमा वैज्ञानिक सुधार गर्ने सब बिर्सिनु, सब माथि कृषिमा वैज्ञानिक सुधार गर्ने सबै बिर्सिनुपर्छ। जब वैज्ञानिक सुधार हुन्छ साथी, लेखिहाल्नुहोस् त्यो कपीमा, सबैजनाले कपीमा लेखिहाल्नुहोस् साथी है, कपीमा लेखिहाल्नु। संविधान भर्खर सुरु भएको, संविधान सुरु भएकै छैन क्या, संविधानको भित्रको कुरा मात्रै पढाएको, संविधानमा भोलि परिभाषा विकास विशेषता के के छ त्यो भोलि पढाउँछु है। यो नीतिमा छौँ अहिले हामी, परीक्षामा आउने क्वेसन छ, ध्यान दिनु होला। सबैले कार्यक्रम रेडी देख्छौँ हामीले। 51 को ङा भन्छौँ, कृषि भूमि सुधार सम्बन्धी नीति भन्छौँ, वैज्ञानिक भूमि सुधार गर्ने लेख्छौँ। एक नम्बरमा कृषिको नीति भनेकै वैज्ञानिक भूमि सुधार गर्नु हो। एक नम्बरमा जब वैज्ञानिक सुधार हुन्छ साथीहरू, तब कृषि उत्पादन र उत्पादकत्व बढ्छ या दामी। वैज्ञानिक भूमि सुधार भनेको उत्पादन बढ्नु हो, परम्परागत सुधार भन्यो भने उत्पादन नबढ्नु हो। त्यसैले वैज्ञानिक भूमि सुधार भनेको उत्पादन र उत्पादन बढ्नु हो। जब उत्पादन बढ्छ तिनवटा करण गरिन्छ, तिनवटा करण गरिन्छ, चारवटा करण गरिन्छ। व्यवसायीकरण, टन उत्पादन भने हामी बिक्री गर्छौँ, उद्योग खोल्छौँ, औद्योगिकरण हुनसक्छ, कच्चा पदार्थ आउला, त्यसलाई हामीले बाँडफाँड गर्छौँ, विविधीकरण गर्छौँ, हामीले आधुनिकीकरण गर्छौँ, चारवटा करण हुन्छ। जब वैज्ञानिक सुधार हुन्छ कृषिमा तब उत्पादन हुन्छ, तब करण हुन्छ, चारवटा करण हुन्छ। जब उत्पादन भइसक्यो त्यसको हामी प्रयोग गर्छौँ, उपयोग गर्छौँ। जब उपयोग गर्छौँ बजारमा गएर बेच्छौँ, बजार पहुँच राख्छौँ। बजार पहुँच भन्ने शब्द होइन, यसको मुनि छ, यहाँ देखेको छैन, यसरी जोड्दैछ पाँचवटा कुराहरू है त। कृषि सम्बन्धी नीतिमा हामीले कृषि बलियो बनाउने हो भने एउटा चिन्ताको कुरा छ क्या साथीहरू। सन् 2008 को सर्वेक्षणले नेपालमा 73.9% कृषकहरू कृषि पेसामा, मान्छेहरू कृषि पेसामा आबद्ध भएका छन्। एकदम राम्रो थियो। 2018 सालको आर्थिक सर्वेक्षणले, सरी एउटा सर्वेक्षणले भन्छ हामीले, त्यो सर्वेक्षणले 2018 को सर्वेक्षणले 60.4 मा झार्यो। 2021 को अर्को सर्वेक्षणले के गर्यो अहिले 50.4 भनेको छ, 50.5 भनौँ न, 50.5मा झार्यो भने झरेको झरेको छ। अब त्यसो राज्यले नीति कस्तो ल्याउनु पर्यो भनेपछि हामीले कस्तो ल्याउनु पर्छ भन्दाखेरि एक नम्बरमा वैज्ञानिक सुधार ल्याउने है। त्यसमा वैज्ञानिक सुधार भयो भने उत्पादन र उत्पादकत्व वृद्धि हुन्छ भन्छ। जब उत्पादन र उत्पादकत्व वृद्धि हुन्छ तब बल्ल हामी त्यसलाई व्यवसाय गर्न सक्छौँ, विविधीकरण गर्न सक्छौँ, औद्योगिकरण गर्न सक्छौँ, करणीकरण गर्छौँ। जब त्यो व्यवसाय गर्छौँ, विविधीकरण गर्छौँ, हामीले त्यो गरिसकेपछि बल्ल हामीलाई के हुन्छ, समुचित उपयोग हुन्छ, यसमा प्रयोग हुन्छ। त्यो प्रयोग गरेर आउने बाँकी रहेको तल अहिले आउँछ, यसमा बाँकी रहेको कुराहरू हामीले बजार पहुँचको व्यवस्था गर्छौँ भन्छौँ। ल हेर्नुहोस् यहाँ लास्टमा उचित मूल्यसहित बजार पहुँचको व्यवस्था गर्ने, यसरी हामीले बुझ्नु पर्ने है त। संविधानको बुकमै लेख्ने हो, पढ्न सजिलो हुन्छ, एकदम गुड।
तपाईँहरूले भोलि अब भाइ बहिनीहरूले एकदम जोसेफजीले भन्नुभयो कि कसले भन्नुभएको थियो, नाम हजुर आफ्नो नाममा आइदिनुहोस् न है, मलाई भन्न सजिलो हुन्छ। अब त हामी एउटै घर परिवार भइसक्यो नि, घर जानु भइसक्यो नि हामी त होइन। जेठो दाइ म भएँ, अब तपाईँहरू माइलो कान्छो साइलो नाममा आइदिनु होला है त, मलाई भन्न अप्सन छ। अनिलजी नै होला जस्तो, अनिल भन्नुभएको थियो, अनि 140 अनिलजीकै हो त्यो। अनिलजीले भन्नुभयो संविधानको त बुकमै लेख्ने हो, पढ्न सजिलो हुन्छ, एकदम बुकमै कोर्ने हो। तपाईँको अहिले बुक छ भने चाहिँ कृषि तथा भूमि सुधार सम्बन्धी नीति टक्क रेड पेनले केर्ने, त्यसको मुनि त्यो जहाँ छ त्यसलाई अझ हाइलाइट गर्नुहोस्, यस्तै पहेँलो एउटा रातो एउटा, त्यसमा लेख्नुहुन्छ वैज्ञानिक भूमि सुधार गर्ने लेख्नुहुन्छ। जब सुधार हुन्छ उत्पादन हुन्छ, उत्पादकत्व बढ्ने 2 नम्बरमा। 3 नम्बर उत्पादन भएपछि त्यसलाई हामी बाँडफाँड गर्छौँ, विविधीकरण गर्छौँ हामी। खाद्य भनेको कृषि भनेको त एउटै काम, पशुजन्य छुट्टै छ, फलफुलजन्य छुट्टै छ, दलहन छुट्टै छ, तेलहन छुट्टै छ, नगदे भनेको छ, के के भनेको छ, औद्योगिकवादी भनेको छ होइन। त्यसैले 1 नम्बर वैज्ञानिक भूमि सुधार, 2 नम्बर उत्पादन उत्पादकत्व, 3 नम्बर त्यसको विविधीकरण, व्यवसायीकरण, औद्योगिकरण, करणीकरण, वैज्ञानिकरण गर्ने, 4 नम्बर बल त्यसको उपयोग गर्ने। अझै बात बचेको त्यसो हामीले सिधै बजारमा गएर बेच्न सक्छौँ, हामीले बजार पहुँचको व्यवस्था गर्ने, त्यसै लेख्नुपर्छ हामीले है त। ल यस्तो कुराहरूलाई हामीले जोड दिन्छौँ, यसै गर्नुपर्छ। अब परीक्षामा अर्को आउने क्वेसन विकास सम्बन्धी नीति छ। अब म सबै भन्न भ्याउँदिनँ, हजुरले अब आफूले पनि क्रिएसन गर्नुपर्छ, यो यसमा जोडिहालेँ मैले है हजुरहरूलाई। हेर्नुहोस् त, विकास सम्बन्धी नीति भन्यो भने चाहिँ एकदम हानिदिनुहोस्, मलाई सुब्बा बनाउने क्वेसन यो हो। मेरो त्यो तर्क थियो कि केही न केही लेख्छु भनेर मैले यस्तै मोटामोटी बनाएर जान्थेँ, कसैबाट क्लास हुन्थ्यो, यसरी पढ्नुहोस् भन्ने कुरा हुन्थ्यो, आफै पढ्नुहोस् भन्ने कुरा हुन्थ्यो। विकास सम्बन्धी नीति आशा साथीहरू मैले 5 मिनट मात्रै पढेको थिएँ अलि पहिला। कसरी पढेको थिएँ आज पनि तपाईँलाई म 5 मिनट होइन 2 मिनट मात्रै पढाउँछु। 2 मिनट पढेर विकास आयो भने लेख्ने गराइन्छु। हेर्नुहोस् है, विकास सम्बन्धी नीति भन्न बित्तिकै म अरू केही सम्झिन्न, म अरू केही पनि सम्झिन्न। विकास सन्तुलित, क्षेत्रीय सन्तुलित सहितको समावेशी विकास, 1 नम्बरमा क्षेत्रीय विकास हाइलाइट, 2 नम्बरमा आयो भौतिक पूर्वाधारको विकास, 3 नम्बरमा विज्ञान प्रविधिको विकास, 4 नम्बरमा सूचना प्रविधिको विकास। विकासै विकास कति गर्ने हो र अलिअलि आएपछि बाँड्न पर्यो नि। 5 नम्बरमा प्रतिफलको वितरण, 5 विकासबाट प्रतिफल आउँछ त्यसको वितरण। त्यसपछि 6 नम्बरमा आइसकेपछि एमआइएसको विकास, एमआइएस पढ्छौँ नि हामी, व्यवस्थापन सूचना प्रणाली विकास भनेर हामीले कार्यालय नम्बर, त्यसको विकास भन्यो 6 नम्बरमा। लास्ट नम्बर एउटै कुराहरू भन्यो, जनसङ्ख्यालाई अपडेट गर, राष्ट्रिय विकास गर, मजाले आउँछ। अब तपाईँलाई सोधेँ मैले है, यो बन्द गरेँ मैले, एकचोटि म भन्छु, जसको पनि पालो आउँछ है, म सोध्छु अहिले। विकास सम्बन्धी नीति राज्यको नीति 51 को चमा छ। चमा विकास सम्बन्धी नीति छ। कोही विकास भन्ने साथी छ भने त्यसलाई चराको जस्तो विकास भन्नुहोस्, चरीचुच्चे विकास, सुन परेको अनुहार यस्तो चुच्चो परेको सम्झिनु होला होइन, चरीचुच्चे विकास भन्नु सम्झिनको लागि है। अब विकास सम्बन्धी नीतिमा के पर्छौँ? वा केही पर्दैन हामीले। क्षेत्रीय विकास लेख्दाखेरि क्षेत्रीय सन्तुलन सहितको समावेशी विकास लेख्छौँ। क्षेत्रीय विकास लेख्छौँ हामीले, पूर्वाधार विकास लेख्छौँ हामीले। हेर्नुहोस् त त्यहाँ क्षेत्रीय विकास, पूर्वाधार विकास, वैज्ञानिक विकास, विज्ञान तथा प्रविधिको विकास, सूचना तथा प्रविधिको विकास, एमआइएसको विकास। 5 नम्बर कहाँ एमआइएस? 5 नम्बर त प्रतिफलको विकास, 6 नम्बरमा एमआइएसको विकास, 7 नम्बरमा जनसङ्ख्यालाई अप टु डेट गरेर राष्ट्रिय विकास गर्ने। कति मजाले सोधिहालौँ त एकजनालाई, ल एकजनालाई सोधिहालौँ, जो बोल्दैन त्यसलाई आउट पनि गरिहालौँ। अब कडा नियम गर्नुपर्छ हामीले है साथीहरू। ल यसमा आरएएमइएस रेम्स, रेम्सजी नमस्ते, अन गरिहाल्नुहोस् तुरुन्तै, मैले अनम्युट गर्ने रिक्वेस्ट गरेँ। रेम्सजी तपाईँले विकास सम्बन्धी नीतिका 3टा कुरा मात्रै भन्नुहोस्। रेम्सजी, रेम्सी आउँदै हुनुहुन्छ, मिस्टेकली मैले फेरि थिचेछु, अन गर्नुहोस् प्लिज।
हजुर सर।
हजुरको आवाज अलिकति सानो आएको छ, अलि ठुलो बोल्नुहुन्छ कि?
हजुर।
एकछिन है सर, तपाईँको आवाज सानो, एकैछिन मैले हजुरलाई वेट गरेँ। यहाँ कतै भित्र स्पिकर पनि ठिक छ, यता पनि ठिक छ। सर बोल्नु त। ओहो आवाज त आएन त यहाँ।
हजुर सर।
एकछिन है सर, हजुरको आवाज आएन सर, किन आवाज आएन यहाँ, के भयो मिस्टेक? एकछिन है, कहाँ हेडफोन, टेक अडियो, माइक्रोफोन, एकछिन है सर, मैले हजुरलाई यहाँ मिलाउँदैछु। त्यहाँ स्पिकर, टेस्ट स्पिकर हो होइन? हजुर त। त्यसो मैले हेडफोन सर बोल्नुहोस् त।
हजुर सर।
स्पिकर सिस्टम एकछिन है सर, तपाईँको आवाज आएन, आउनुहोस् तपाईँ यहाँ एकछिन है सर, यहाँ प्राविधिक सर आउँदै हुनुहुन्छ। हिजो अस्ति त मजाले सुनिन्थ्यो त, साथीहरूलाई यसो सोधेर अलिकति अझै पनि उहाँलाई पढ्नको लागि घुम्नको लागि बनाउनु पर्छ कि त्यसरी सानो हातले पहिला आउनु अनि हुन्छ। ल सर बोल्नुहोस् त हजुर,
हजुर सर।
तपाईँको आवाज त आएन है। सुनिएछ त सर भन्नुभएको छ, के त सुनिएन डियर, यो हटाइदिनु नि। अर्कोलाई लिनु न सर भन्नुभएको छ। ल ल अर्को लिएँ मैले है त एकछिन है। दिपक राणाजी आउनु भएको छ, उहाँको पनि समस्या हुनुहुन्छ, सही कुरा भन्नुभयो। दिपकजी हजुरले यहाँ गर्नु त, मनिषाजी दिपकजीले सँगै बोले पनि हुन्छ, बोल्नुहोस् त, अन गर्नुहोस् त हजुरहरू। दिपकजी स्वागत छ।
सर नमस्कार।
सर नमस्कार हजुर।
नेपालको संविधानमा राज्यका निर्देशक सिद्धान्त नीति अन्तर्गत चाहिँ विकास सम्बन्धी नीति 51 धारा 51मा व्यवस्था गरेको छ, जसमा क्षेत्रीय सन्तुलन सहितको समावेशी आर्थिक विकास, भौतिक पूर्वाधारको विकास अनि विकास निर्माणमा जनसहभागिता अभिवृद्धि, त्यसपछि सूचना प्रविधिको विकास अनि विकासको प्रतिफलको वितरण अनि एमआइएसको विकास, सूचना प्रविधि विकास
यो हेडफोनै बिग्रिएको रहेछ। दिपकजी हजुरको आवाज सरी भने मैले भोलि क्लास अब म बोलेको त पक्कै पनि सुनिएको होला, यस्तो गरौँ ठिकै छ। अब क्लास अगाडि बढाउँ, ठिक छैन।
अनि।
भोलि म हजुरलाई यहाँ अलिकति यो पराली कुरा मिलाएर गर्छु है। अब हाम्रो सल्लाह के हुन्छ भन्दाखेरि हामी थोरैजना छौँ, पास हुन ग्यारेन्टी सहित अगाडि बढ्नुपर्छ। मेरो तपाईँलाई धेरै माया स्नेह हुनेछ, आइडिया चिज हुनेछ। अब हामीले भिडियोमा पनि आउने, यस्तो मतलब भिडियो भन्नाले उसमा आएरै गरेर है। ओके, यो के अरे चग्लाबन्दी भनेको त्यही हो है, टुक्रा टुक्रामा खण्डीकरण भएका जग्गालाई एउटै पलटमा राखी खेती गर्ने तरिका चग्लाबन्दी भनेको अनावश्यक नटुक्रा नपार्ने भनेको है त। ठिक छ, भोलिदेखि हजुरलाई म त्यो म्यानेज गरौँला है, आज हजुरले त्यही अनुसार म्यानेज गर्नु होला। सुनिएन त्यसको लागि मैले पनि सरी भने। भोलि चाहिँ सोधपुछ हुन्छ। यसरी यही कुरा सोध्या कुरा थिएँ मैले, मै भनिदिन्छु, केही छैन। विकास सम्बन्धी छैन, विकासै विकास हानिदिने, it's okay, nice हुन्छ हामीलाई पढाइ है। त्यस्तै गरी तपाईँले प्रत्येक कुराहरू यहाँ जोडेर पढ्नु होला है, यसमा जोडेर पढ्नुपर्छ। सबैको मैले एकदम मजाले लेखिदिएको छु। भोलिको क्लासमा तपाईँलाई यो पनि सोध्नेछु मैले, म अलिकति अगाडि बढ्छु अहिले है त। नीति पढ्ने तरिका मैले सिकाएँ, मुख्य नीतिहरू कुन कुन पढ्ने भन्ने कुराहरू अहिले भनिदिन्छु मैले। अब यहाँ जाउँ राज्यको संरचना है त। सर यहाँ आवाजै आएन नि विद्यार्थीको उताबाट अन गरेको, हिजो त आउँथ्यो त, यहाँ आएन। अब त आइहाल्छ होला पक्कै पनि। ठिक छ, एकजना साथीले ह्यान्ड गर्नुहोस् त, आवाज आउँछ आउँदैन। ल ठिक छ, पछि गरौँ भइहाल्छ है। यहाँ लाउनुहोस्, उतै देख्नुपर्छ, म कमेन्टै हेर्नु पर्छ, सजिलो हुन्छ। हिजो अस्ति फेरि सुनिन्थ्यो यहाँ, सुन्ने ठिक छ, पछि गरौँ, ल पछि चेक गरौँ है। ल ल अब राज्यको संरचनामा जान्छौँ हामी, कसरी पढ्ने भन्ने कुरा। यो भन्नुभन्दा पहिला अब हामीले कुन कुन नीति पढ्ने कुराहरू आएको थियो। कुन कुन नीति पढ्दाखेरि हामीले एउटा नीति पढ्ने भनेको च नीति पढ्नु पर्यो, अर्को भनेको ङा नीति पढ्नु पर्यो है। क ख ग घ ङा च पनि आयो। त्यसपछि लिएर अर्को भनेको ज पढ्न पर्छ, या पढ्न है, अनि ग पनि पढ्न पर्छ। ल यसको बारेमा तपाईँहरूलाई मैले अहिले विकास सम्बन्धी नीति र कृषि सम्बन्धी नीति भनिदिएँ। त्यसपछि लिएर बाँकी यो कुरा तपाईँहरूले भोलि छलफल गरौँला। ग को र ज को र यहाँको है त, यो कुराहरूले याद गर्नुपर्छ। नीतिभित्र हामीले पढ्दाखेरि कुन कुन परीक्षामा आउँछन् भनेर यसरी याद हेर्नुपर्ने हुन्छ है। अब त्यसपछि राज्यको संरचना भन्ने छ, यसमा त केही पनि छैन, हजुरले बुझिहाल्नुहुन्छ। यो अघि पछि संविधानको विशेषतामा पनि चाहिन्छ आइहरू। राज्यको संरचना तीन तहको हुनेछ। सकिया सिधै हामी राज्यको संरचनाको बारेमा चर्चा गर्नुहोस्, चर्चा गर्नुहोस्। कुनै परीक्षामा आएको भने राज्यको नीति सम्बन्धमा चर्चा गर्नुहोस् भन्ने प्रश्न आयो भने नेपालको मूल संरचना सङ्घ, प्रदेश र स्थानीय गरी तीन तहको संरचना कत्रो, तीन तहको संरचना सकियो, अब पर्नै पर्दैन। अब तीन तहको संरचना भन्ने सकिया, चाहिएको त्यही हो नि त हामीलाई। राज्यको संरचना के? तीन तहको, सबैलाई थाहा छ, सङ्घ, प्रदेश, स्थानीय तह। अब त्यसपछि संरचना तीन तह, शक्तिको प्रयोग कसरी गर्ने? त्यही तिनवटैबाट गर्ने। त्यो शक्तिको प्रयोग पनि तिनवटैबाट गर्ने। सङ्घले पनि गर्छ, प्रदेशले पनि गर्छ, कार्य स्थानीय तहले पनि गर्छ। आफै कानुन बनाउँछन्, आफै लागू गर्छ, त्यसलाई भन्छ शक्तिको प्रयोग। तीन तहको संरचना, तीन तहबाट शक्तिको अभ्यास, दुईटा कुरा प्लिज बुझिदिनु होला। तीन नम्बरमा हामीले पढ्नुपर्ने केही छैन, अनुसूची 4 का कुराहरू बुझ्छौँ हामीले। अनुसूची 4 मा रहेका जिल्लाहरू हुनेछन् र प्रदेश कायम हुनेछन्। बल्ल हामीलाई के आयो त त्यसको कुराहरू जोडियो यसमा है, त्यो कुराहरू जोड्छौँ। एकैछिन एउटा फोन है। हेलो
नमस्कार।
नमस्ते, क्लासमा छिटो भन्नु त,
म महान सरलाई कल गरेँ।
महान ओली सर बोलेको।
ए सर, मलाई केही जानकारीहरू चाहिएका थिए।
ल भन्नु, के हो भन्नु?
यो हाम्रो नाटुको, हजुर,
भन्नु त छिटो छिटो।
नाटुको सेकेन्ड क्लासको यो पेपरको यो चल्दैछ क्लास, त्यसको एट विचार गर्दैछु सर।
हजुर।
त्यसमा मलाई उ गर्नु होला। अनि सर, यो शाखा टिकटको लागि होइन, सेकेन्ड थर्ड फोर्थ पेपरको लागि कुन राइटरको बुक पढ्दाखेरि अलि राम्रो होला, अलिकति जानकारी चाहिएको छ।
ए ल, त्यसो भए अब तपाईँलाई मलाई 9:30 बजे फोन गर्नु, 9:30 बजीसम्म क्लास छ अनि कुरा गरौँ है।
ए हुन्छ सर, हुन्छ ल।
ल हेर्नु साथीहरू कस्तो दामी छ। राज्यको संरचना भनेको छ तीन तहको हुनेछ। यस्तै ट्रिकी लेख्ने हजुरले है त, यहाँ ट्रिकी लेख्ने, ट्रिकी लेख्छौँ हामीले, तीन तहको हुनेछ, तिनै तहबाट शक्तिको प्रयोग पनि गरिन्छ, जिल्ला कायम गरेर प्रदेश घोषणा गरिन्छ, प्रदेशपछि स्थानीय तह आउँछ, स्थानीय तह अन्तर्गत आवश्यक परेमा स्थानीय तह अन्तर्गत गाउँपालिका र नगरपालिका जिल्ला सभा रहनेछन्, आवश्यक परेमा विशेष क्षेत्र समय क्षेत्र घोषणा गर्न सकिन्छ भनेर यो कुराहरू लेखियो। यसमा के लेखियो भन्दाखेरि अब ट्रिकी जाने तरिका सिक्ने। यसमा ट्रिकी जाँदाखेरि हामीले राज्यको संरचना भनेको तीन तहको, तिनै तहबाट शक्तिको प्रयोग गर्ने, त्यही अनुसारका प्रदेश रहनेछन्, जिल्ला अनुसारका प्रदेश, प्रदेशपछि स्थानीय तह आउँछ। साथीहरू मेरो थाहा छँदैछ, स्थानीय तह आउँछ, स्थानीय तहपछि कतिपय अवस्थामा आवश्यक पनि त्यो स्थानीय माथि देखिएन होला है। तीन तह हुन्छ, तीन तहपछि शक्तिको अभ्यास गर्ने कुरा हुन्छ, अनि प्रदेश रहने कुरा छ, स्थानीय तह रहने कुरा छ। कतिपय स्थानीय तहले काम गरेन विशेष क्षेत्र घोषणा गरिन्छ, अनि एउटा कुरा लास्टमा छ, सकिया। यति पर्छ लेख्ने, यति हो तपाईँ। राज्यको संरचना, राज्यको संरचना नेपालको राज्य लोक सङ्घीय लोक सलोक भन्छ भने सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको मूल संरचना सङ्घ प्रदेश स्थानीय तह गरी तीन तहको हुनेछ। तिनैवटै तहबाट राज्य शक्तिको अभ्यास गर्ने व्यवस्था गरिएको छ। 3 नम्बरमा अनुसूची 4 मा उल्लेख गरिएका जिल्लाहरू रहने गरी प्रदेश कायम गरिनेछन्। 3 नम्बरसम्म हत्तै गयो। प्रदेशपछि स्थानीय तह आउँछ, गाउँपालिका, नगरपालिका र जिल्ला सभा है स्थानीय तहको रूपमा रहनेछन्। अब स्थानीय तह प्रदेशले पनि काम गरेन भने के गर्ने? आवश्यक परेको अवस्थामा विशेष क्षेत्र, स्वायत्त क्षेत्र घोषणा गर्न सक्छ। विशेष क्षेत्र, स्वायत्त क्षेत्र, संरक्षित क्षेत्र घोषणा गर्न सक्छ। भोलि मनाङ मुस्ताङतिर, रुकुम रोल्पातिर, मुगु हुम्लातिर आवश्यक पर्यो भने विशेष क्षेत्र घोषणा गर्न सक्छ। विशेष क्षेत्र अन्तर्गत संरक्षित क्षेत्र, स्वायत्त क्षेत्र रहन सक्छन्। सरी, त्यसो यसरी हुन्छ। यसरी राज्यको संरचना परीक्षामा आउने क्वेसन हो। यसरी हामीले क्लियर बुझ्छौँ। यो बुझिसकेपछि अब लास्टमा केही छैन, हाइलाइट हेर्नुहोस् त एकपल्ट। तिनवटै तहले सङ्घ, प्रदेश र स्थानीय तहले डट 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 डटका बिचमा समानतामा आधारित समतामूलक समाज अथवा समावेशी प्रतिनिधित्व र पहिचानको संरक्षण गर्नेछ। त्यसको मतलब मुलुकको राष्ट्रिय हित, स्वतन्त्रता, सार्वभौमसत्ताको कायम गर्ने हो भने तिनवटै तहको कर्तव्य समतामा आधारित, समानतामा आधारित समावेशी तरिकाले पहिचानको संरक्षण गर्ने। कसले? सङ्घ, प्रदेश, स्थानीय तहले। छवटा कुरा कट। त्यसरी हामीले क्लियर बुझ्नु होला है त। सजिलै हामी राज्यको संरचना भन्यो भने तीन तहको भन्ने सकियो, फेरि शक्तिको प्रयोग तीन तहबाटै भन्ने सकियो। 3 नम्बरमा आइसकेपछि बल्ल हामीले प्रदेशको कुरा, 4 नम्बरमा आइसकेपछि स्थानीयको कुरा, 5 नम्बरमा आइसकेपछि केही विशेष क्षेत्रले समेट्छ, लास्ट छैटौँ नम्बर आएपछि तिनवटै तहले लास्टमा के हुन्छ, यिनी सबैको स्वतन्त्रता, सार्वभौमसत्ता, अखण्डता ती पाँचवटा तालाई आत्मसात गर्ने, त्यसको संरक्षण गर्ने कुराहरू तिनवटै तहको हो है। सजिलै यदि कन्फ्युज भयो भने चाहिँ म्यासेज गर्नु होला, म फेरि गरिदिउँला, भोलि पनि गरौँला, कुरा केही छैन है। अब राज्य शक्तिको बाँडफाँडको बारेमा चर्चा गर्नुहोस्, आउँछ परीक्षा है। राज्य शक्तिको बाँडफाँडको बारेमा चर्चा गर्नुहोस् भनेर प्रश्न आउँछ। राज्य शक्तिको बाँडफाँडको चर्चा गर्नुहोस् भन्ने प्रश्न आएमा हामीले यस्तो सजिलो गरी पढ्नु, एकपल्ट हजुरले जीकेमा पढिसक्नु भएको छ भने झनै सजिलो हुन्छ। यसमा केही पनि छैन साथीहरू, अधिकार अनुसूची, अनुसूचीका अधिकार सूचीहरू छन् यसमा। तपाईँलाई मैले अधिकार सूची, अनुसूचीका अनुसूची 5, 6, 7, 8, 9 को बारेमा भने 5 भनेको सङ्घको हजुरलाई थाहा छ, 6 भनेको प्रदेशको, 7 भनेको यिन दुईटाको पेवा हो, साझा हो, 8 भनेको लोकलको, 9 भनेको यिन तिनटाको हो, यसरी तिनटाको हो भने है। यसरी हेर्नुहोस् त, अनुसूची 5, 6, 7, 8, 9 मा साझा अधिकार सूची र एकल अधिकार सूची रहे। अनुसूची 5, 6, 7, 8, 9 मा साझा अधिकार सूची र एकल अधिकार सूची, यिनी दुईटा एकल हुन्, यो पनि एकल हो, यिनी एकल हुन्, बाँकी यो भनेको साझा अधिकार सूची। अब हेर्नुहोस्, अब राज्य शक्तिको बाँडफाँड सङ्घको यहाँ दिएको छ, सङ्घको अधिकार सूची भनेर अनुसूची 5, सङ्घको अधिकार सूची भन्यो भने चाहिँ अनुसूची 5 मा उल्लेखित विषयमा रहनेछ, सकिहाल्यो। प्रदेशको अनुसूची 6 मा उल्लेखित अनुसार रहनेछ, सकिहाल्यो। अब यहाँनिर 3 नम्बरमा के हुन्छ थाहा छ, दुईटै सङ्घ प्लस प्रदेशको अनुसूची 7 मा उल्लेखित विषयमा निहित रहनेछ, सकिहाल्यो। त्यस्तै गरी 4 नम्बरमा के हुन्छ, अब स्थानीय तहको अधिकार सूची अनुसूची 8 मा निहित रहनेछ। त्यस्तै गरी 5 नम्बरमा सङ्घ प्लस स्थानीय प्लस प्रदेशको अधिकार सूची 9 अनुसूची बमोजिम हुनेछ भन्छ। अब दुईटै कुरा पढ्नुपर्छ हामीले, दुईटै कुरा एक्स्ट्रा भनेको यहाँ यस्तो छ, हेर्नुहोस् त, यो भनेको माथि सङ्घको आयो, सङ्घको 5 अनुसार, प्रदेशको 6 अनुसार, फेरि सङ्घ र प्रदेशको 7 अनुसार साझा आयो, स्थानीयको एकल आयो 8 अनुसार, सङ्घ प्रदेश स्थानीय तहको 9 साझा आयो। दुईटै कुरा एक्स्ट्रा पढ्नुपर्छ भनेको छु। त्यो भनेको के हो भन्दाखेरि सङ्घ र प्रदेशको छ त्यसमा है, पहिला यहाँ लेखा रहेछ स्थानीयको लेखा चाहिँ प्रदेश सभा, गाउँ सभा, नगर सभाले बनाएको कानुन सङ्घीय कानुनसँग बाझिने गरी बनाउन मिल्दैन। अब फेरि प्रदेशले गाउँ सभा नगर सभाले बनाउँदाखेरि स्थानीय तहले बनाउँदाखेरि प्रदेशसँग नबाजिने भनेर एउटा कुरा के भन्यो भन्दाखेरि यसमा सङ्घीय सरकारलाई ठुलो बनायो। यसलाई ठुलो बनाउँदाखेरि प्रदेशले र स्थानीयले यो पी प्लस एलले कानुन बनाउँदाखेरि, पी प्लस एलले कानुन बनाउँदाखेरि सङ्घीय कानुनसँग बाझिने गरी बनाउनु मिल्दैन, बनाएपछि बदर हुन्छ है, बदर हुन्छ। त्यस्तै गरी अब यहाँ प्रदेशलाई हिरो बनाएको छ, कहाँ छ प्रदेश, कहाँ बसेको प्रदेश, खै यहाँ छ हो प्रदेश। अब स्थानीय एलले कानुन बनाउँदाखेरि प्रदेशसँग नबाजिने गरी बनाउने। त्यसरी यसलाई म कसरी पढ्छु भन्दाखेरि पढ्दाखेरि मैले यसलाई कसरी पढिन्छ भन्दाखेरि साथीहरू पी प्लस एल यी दुईटैले कानुन बनाउँदाखेरि सङ्घीय कानुन ससँग नबाजिने गरी बनाउने, यति हेर्नुहोस् त कस्तो दामी छ। P plus L, L plus P, प्रदेश र स्थानीय तहले कानुन बनाउँदा सङ्घीय कानुनसँग नबाजिने गरी बनाउने, बाजिएको हदसम्म स्वत बदर हुने। त्यस्तै गरी एलले कानुन बनाउँदाखेरि पीसँग नबाजिने गरी बनाउने, लास्ट हेर्नु त। स्थानीय तहले कानुन बनाउँदाखेरि प्रदेश कानुनसँग नबाजिने गरी बनाउने, बाजिएको हदसम्म स्वत बदर हुने। यसरी हामीले पढ्नु सजिलै त्यो कुराहरू बुझ्छौँ हामीले है। हजुरले यो कुराहरू बुझ्नुभएको छ, यहाँ गर्छौँ। अब कार्यपालिका अलिकति फरक प्रकृतिको छ, यसलाई हामीले पर्सि पढौँला र भोलि पढौँला, पर्सि पढौँला। भोलि संविधानको बारेमा परिचय, विकासकरण, विशेषता, लेख्ने तरिका प्लस कार्यपालिका भोलि जोडौँला। हजुरहरूले भोलि अब मौलिक हकहरू कसरी पढ्ने आइडिया ट्रिक सहित पनि हामीले क्लासमा समावेश गरौँला, केही छैन। आजलाई हाम्रो क्लास यति हुन्छ साथीहरू। बाँकी भोलि बिहान ठिक 6 बजे क्लासमा उपस्थित हुनुहोला। आज तपाईँको साउन्ड सिस्टम बिग्रिएर आवाज लिन पाइनँ, बाहिरदेखि म्यासेज लेख्नुहोला। 59 र 60 पढ्न पर्दैन है, हेर्नु होला नि सर भन्नुभएको छ, म त भन्नु होला केही छैन। 59मा आर्थिक अधिकारको प्रयोग, त्यो 60मा चाहिँ राष्ट्र अधिकारको प्रयोग गरेर बाँच्ने कुराहरू छन्, तर हाम्रो सिलेबसमा छैन। पढ्छौँ हामी आर्थिक कार्यप्रणालीमा 59 पढ्छौँ, आर्थिक कार्यप्रणालीका मुनि जिन्सी, जिन्सीका मुनि राजस्व श्रेष्ठता प्रणाली, राजस्व भन्ने छ हाम्रो टपिक, त्यहाँ फेरि 60 पढ्छौँ हामीले है। क खण्डको नोट है सर, ओके ओके। हामी ग्रुपमा पनि छौँ, तपाईँहरूले ग्रुपमा रियाक्सन गराएर पनि गरौँला, के के चाहिन्छ मलाई ग्रुपमा पनि तपाईँले नोट यताउता पऱ्यो भने चाहिँ वाट्सएप ग्रुप बनाउनु भएको छ सरहरूले, त्यसमा हामीले केही कुराहरू राख्नु होला तपाईँको रिक्वेस्ट।
है। त्यसमा हालिसकेपछि त्यहाँ रिस्पोन्स। ल आजलाई नमस्ते, भोलि बिहान ठिक 6 बजे हामी थर्ड पेपरको लागि कानुन खण्डको लागि सुरुवात गर्नेछौँ है त। आजलाई हामी यति गर्छौँ, नमस्ते, बिदा है। Thanks sir, मैले हेरेको थिएँ।